सञ्चालक तथा किराँत राई यायोक्खा सचिव शुक्र कुमार राईज्यू। भाषा, धर्म, लिपि र संस्कृतिको पहिचान, किराँत राईहरूको एकता हाम्रो अभियान। किराँत राई यायोक्खा शाखा कतारको 22औं स्थापना दिवस शुभकामना आदानप्रदान तथा सांस्कृतिक कार्यक्रम 2025मा अध्यक्षता गर्नुभएका यसै संस्थाका कार्यवाहक अध्यक्ष प्रिय मित्र वीरा प्रसादज्यू, लक्ष्मी प्रसादज्यू, साथै यसै संस्थाका प्रमुख सल्लाहकार शङ्खकुमार राईज्यू, साथै यसै संस्थाका आयोजक मित्र तीर्थसङ्गम राईज्यू, साथै विभिन्न मातृ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, नेपाल आदिवासी महासंघ कतारका सल्लाहकारज्यूहरू, विभिन्न मातृ संस्थाका पूर्व अध्यक्षज्यूहरू, विभिन्न जिल्ला प्रदेशबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, साथै कलाकार भाइ बहिनीहरू र आजको यस 22औं स्थापना दिवस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नलाई यहाँ उपस्थित भएका तमाम किराँती राई तथा गैर किराँती राई दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र नेपाल आदिवासी महासंघ कतारको तर्फबाट आदिवासी अभिवादन, नमस्ते, सेवा सबैलाई। सर्वप्रथम त सम्पूर्ण किराँती राई दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु, जहाँ आज 22औं स्थापना दिवस मनाउन सक्षम हुनुभएको छ। आजको दिनसम्म 2003मा स्थापना भएर 2025सम्म ल्याउनुहुने विभिन्न कालखण्डमा यस संस्थालाई हाँक्नुहुने जोरदार अध्यक्षज्यूहरू, संस्थापकज्यूहरू, सल्लाहकारज्यूहरू र यस संस्थामा आबद्ध रहेका सम्पूर्ण तमाम किराँत राईहरूमा हार्दिक हार्दिक धन्यवाद तथा हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरू स्थापना गरेर नै आजको नयाँ पिँढीहरूले आफ्नो घर देश छोडेर परदेश आएर आफ्नो विभिन्न किसिमको रोजगारमा रहिरहँदा पनि आफ्नो धर्म, संस्कार, संस्कृतिलाई जगेडा गर्ने र आफ्नो घर सम्झेर यस संस्थामा जोडिन पाउनु सम्पूर्ण किराँती राईहरूको लागि एउटा भाग्यमानी र सौभाग्य पनि हो। किनकि हामी परदेशमा छौँ, यो 50 डिग्री घाममा आफ्नो बुवा आमालाई छोडेर यहाँ आइरहँदाखेरि यस संस्थाले एउटा अभिभावकको निम्ति जुनै पनि किसिमको समस्या परिँदाखेरि तपाईँहरूलाई सहयोग गर्ने मलमपट्टीको रूपमा र अभिभावकको रूपमा आजसम्म उहाँहरूले जुन किसिमले खटिरहनु भएको छ, त्यसको लागि पनि किराँत राई यायोक्खा शाखा कतारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी नै भोलिको दिनमा पनि जति पनि कतारमा रहेका किराँती राई दाजुभाइ दिदीबहिनीहरूलाई यस संस्थामा जोडिन म हार्दिक अनुरोध गर्दछु। किनकि हामीसँग यहाँ आफ्नो बुवा आमा दाजुभाइ नभएको ठाउँमा पनि हामीसँग संस्था छ। यो संस्था नै तपाईँहरूको अभिभावक हो। यस संस्थाले तपाईँलाई परेको भोलिको दिनमा परेको हरेक किसिमको दुःख कष्ट र कतारमा रहेका समस्याहरू कति आज त तपाईँहरूलाई ठिक छ, तपाईँसँग जागिर छ, तपाईँसँग उमेर छ, पैसा छ, तर भोलिको दिनमा यदि कुनै पनि किसिमको दुःख पऱ्यो भने, बिमारी हुनुभयो भने तपाईँलाई पहिलो रूपमा आउने अभिभावक भनेको यस संस्था हो भन्दै कतारमा रहेका जति पनि नयाँ पिँढीका दाजुभाइ दिदीबहिनीहरूलाई संस्थाको महत्त्व बुझेर संस्थामा जोडिन मलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र एउटा दुःखको कुरो, हामीसँगै रहेका यो संस्था र नेपाल आदिवासी महासंघ कतारलाई आजको दिनसम्म ल्याउन र विशेषता भन्नुपर्दाखेरि फिफा वर्ल्ड कपको बेलामा अहर्र खटेर आदिवासी जनजातिको कला संस्कृतिको पहिचानलाई विश्व सामु पुर्याउनलाई ठुलो योगदान गर्ने हाम्रा अग्रज व्यक्तित्व श्याम सुनार, जो अहिले अस्पतालमा हुनुहुन्छ, उहाँकोलाई सम्झिँदै दुःख व्यक्त गर्दै उहाँलाई सकेसम्म चाँडो उहाँको जुन किसिमको रोग लागेको छ, चाँडो निको होस् भनेर उहाँलाई म यहाँदेखि कामना पनि गर्न चाहन्छु र सम्पूर्णले कामना पनि गर्न अनुरोध गर्न चाहन्छु भन्दै हामीले पहिला हामी विभिन्न साथीहरू मिलेर उहाँलाई हस्पिटलमा भेट्न पनि गएको थियौँ। उहाँको अवस्था पहिलाभन्दा अहिले सुधार हुँदै आएको छ। सम्भवतः केही महिना, सायद त्यो महिनाभित्रमा उहाँको सुधार भएर पक्कै पनि घर फर्किने हामी आशा लिएको छौँ। डाक्टरहरूसँग परामर्श गर्दैछौँ र उहाँलाई गर्न पर्ने कुनै पनि सहयोग छ भने नेपाल आदिवासी महासङ्घ सधैँ सतर्क हुनेछ भन्दै हाम्रा सुनार समाजका अध्यक्षज्यूलाई पनि हामी हस्पिटलसँगै भेटेर उहाँसँग कुरा गरेको छौँ। उहाँ मिल्छ भने उहाँको परिवारलाई पनि कतार ल्याउने व्यवस्था गरौँ, त्यसको लागि नेपाल आदिवासी महासङ्घले गर्न पर्ने सहयोग गर्नेछ भनेर पनि उहाँलाई प्रतिबद्धता गरेको थिएँ भन्दै यस्ता दुःख सुखमा साथको सहयोगको लागि संस्था चाहिन्छ भन्दै र नयाँ आउने पिँढीहरूलाई यो सन्देश सम्पूर्णलाई पुर्याउन पनि हामीहरू र हाम्रा अग्रजहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै आजको कार्यक्रम एकदम सभ्य र भव्य भएको मैले महसुस गरेको छु। विभिन्न किसिमका आफ्ना संस्कार संस्कृति झल्ती गरेर झाँकी, नाच, नृत्यहरू हामीले हेर्न पायौँ। प्रदर्शन गरेर पनि एउटा आफ्नो मौलिक भाषा संस्कृतिलाई जोगाएर राख्न सक्ने एउटा किराँत राई यायोक्खालाई हार्दिक हार्दिक धन्यवाद दिँदै र आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा नेपाल आदिवासी महासङ्घलाई बोलाएर यो मञ्च दिनुभएकोमा पनि किराँत राई यायोक्खा शाखा कतारका सम्पूर्ण परिवारलाई हार्दिक हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। तपाईँको यो माया सत्कार सधैँ नेपाल आदिवासी महासङ्घले सधैँ मनन गर्नेछ र तपाईँहरूसँग सधैँ हातौमालो गर्नेछ र भोलिको दिनमा कुनै पनि किसिमको मानवीय सामाजिक कार्य गर्न परेमा नेपाल आदिवासी महासङ्घ सधैँ तपाईँहरूसँग हातौमालो गर्दैछ र एउटा अभिभावकको रूपमा तपाईँहरू यसरी हामीलाई माया गर्नुभएको छ। यसरी नै कतारमा स्थापित सम्पूर्ण मातृ संस्थाहरू, विभिन्न जातीय संस्थाहरू पनि आफ्नो धर्म, संस्कार, संस्कृतिलाई मान्दै नेपाल आदिवासी महासङ्घको निर्देशनमा सँगै हातेमालो गर्न पनि सम्पूर्ण जातीय संस्थाहरू पनि हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै अब समय धेरै पनि छैन र जो पनि यहाँ हुनुहुन्छ अन्तिमसम्म बस्नुभएका सम्पूर्ण हार्दिक धन्यवाद दिन चाहँदै र मलाई साह्रो दुःख लागेको छ। आज किराँत राई यायोक्खा एउटा महासङ्घको मात्र गरेको एउटा ठुलो संस्था हो, संस्थापक संस्थाको रूपमा पनि आज कार्यक्रम हुँदै गर्दाखेरि नेपाल आदिवासी महासङ्घका तेह्र तेह्रवटा सल्लाहकार हुँदै गर्दाखेरि आज एउटा पनि सल्लाहकार अन्तिम समयमा बस्दा मलाई खल्लो लागेको छ। त्यसको लागि म आयोजक संस्थाको लागि पनि म सरी भन्न चाहन्छु, किनकि विभिन्न आजको दुई तिनवटा कार्यक्रम भएर होला, कार्यव्यस्तताले गर्दा, साहित्यले गर्दा पनि उहाँहरू अन्तिमसम्म पहुँच्न नसकेको मैले महसुस गर्दै पक्कै पनि जति पनि यहाँ हुनुहुन्छ, जति पनि यस किराँत राई यायोक्खा शाखाको आज 22औं स्थापना दिवसलाई सम्पन्न पार्न उपस्थित रहेका र अन्तिमसम्म पहुँच्नुहुने सम्पूर्ण तमाम तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरा केही भनाइ यहाँ अन्त। हस्त धन्यवाद। आदिवासी।
धन्यवाद छ। नेपाल आदिवासी जनजाति महासङ्घ कतारका अध्यक्ष राकेश श्रेष्ठज्यूलाई विभिन्न गतिविधिमा यस्तै किराँत राई यायोक्खासँग हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता गरेर जानुभएको छ र नेपाल आदिवासी जनजाति महासङ्घ भनेको मातृ संस्थाहरूको एउटा छाता सङ्गठन हो र यसले नै हाम्रो हक अधिकारहरू बोल्ने भएको हुनाले अवश्य पनि विभिन्न विभिन्न गतिविधिमा हातैमालो गर्दै अगाडि बढ्ने नै छ भन्ने आशा लिँदै अबको हाम्रो कार्यक्रम लगभग लगभग अन्तिम चरणमा आइपुगेको छ र आजको यस कार्यक्रममा विभिन्न विभिन्न दोहा कतारको विभिन्न ठाउँबाट यस किराँत राई यायोक्खा शाखा कतारको 22औं स्थापना दिवसलाई भव्य र सभ्य रूपमा सफल पार्न यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई लक्ष्मी प्रसाद राईज्यूलाई कार्यक्रम समापन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्पूर्णमा साकेला समापनपछि साकेला रहेको जानकारी गराउँदछु। हामी साकेला लगभग आधी घन्टा नाच्ने जानकारी यहाँहरूलाई गर्दछौँ। धन्यवाद। हस्।
धन्यवाद छ। आज यस कार्यक्रमको सञ्चालक किराँत राई यायोक्खा शाखा कतारका सचिव श्री शुक्र कुमार राईज्यूलाई।